सुजाता च्यानल हजुरहरू कोही नयाँ हुनुहुन्छ भने मेरो युट्युबमा लाइक गर्नुहोला र पुरा भिडियो हेर्नुहोला। अहिले चाहिँ हामी चाहिँ आज आइतबार हो, अनि अब हामी चाहिँ घुम्न जान लागिरहेको छौँ। हाम्रो छुट्टी छ होइन,
आइसक्यो होइन,
घरबाट निस्क्यौँ। अब हामी ट्रेन चढ्न जाँदैछौँ होइन। हामी चाहिँ यहाँभन्दा दुई तिनवटा स्टेसन उता चाहिँ हामीलाई भेट्न बोलाउनु भयो ब्राजिल आमाले, सँगै काम गरेको म आमा जस्तै हो हाम्रो होइन। उहाँले चाहिँ हामीलाई खाना खान बोलाउनु भयो अनि हामी चाहिँ जाँदैछौँ।
स्टेसन आइपुग्यो। सुजाता मान्छेको टिकट काटिरहेको छ। ऊ पनि आउँदैछ देखि, यता लड्छ म फेरि।
अनि हामी चाहिँ चढ्दैछौँ।
हामी ट्रेनबाट झरेर नजिकको लसनमा पस्यौँ। उहाँ चाहिँ अलिकति आउन टाइम लाग्ने भएर हामीलाई चाहिँ अलिकति भोक लाग्यो होइन। हामी जान चाहिँ नेपाली रेस्टुरेन्ट खोजेको, तर उहाँ अलिकति ढिलो हुने भएर हामी चाहिँ सानोतिनो केही किनेर खाऊँ भनेर लसनमा पस्यौँ। अनि अस्मिताले चाहिँ केही किन्दैछ अगाडि गएर। अनि सानोतिनो स्न्याक्स किन्यो, अस्मिताले नि बर्गर किन्न लगाएको छ। अनि हामी दुईजनाले त्यही बर्गर किन्यौँ। अनि उहाँ ब्राजिल मम चाहिँ अलिकति ढिलै आउनुहुन्छ अरे, त्यही भएर यतिखेरसम्म चाहिँ हामी खाँदै वेट गर्ने भनेर उसले चाहिँ अर्को चिकन पनि अर्डर गरेको छ। अनि त्यही हो,
खाँदैछौँ है। मेरो साथी चाहिँ माथि गएर बसेछ उता कुरेर, म चाहिँ यता बसिरहेको छु। अनि एकछिनपछि त्यो आन्टी आउनुहुन्छ, ब्राजिल आमा आउनुहुन्छ हामीलाई लिनको लागि, लिनको होइन टिकट काट्नको लागि। अनि हामी टिकट काटेर अर्को ट्रेनमा चढेर फेरि खाना खाने रेस्टुरेन्टसम्म जान्छौँ। आमालाई भेट्यौँ अनि आमाले हामीलाई टिकट काटिदिनु भयो। अब हामी चाहिँ जाने सल्लाह गर्दैछौँ होइन। यहाँबाट अब हामी ट्रेन चढेर जान लागेको।
अघि भर्खरै खाएको मान्छे पनि ट्रेन आउने टाइम लाग्ने भएर उहाँले फेरि म किनिदिन्छु, तिमीहरू रोजेर खाऊ भन्नुभएको छ है। अनि हामी खान्न भन्दा नि केही किन्न पऱ्यो हामीले सामानहरू।
धेरै खानेकुरा किनिदिनु भयो। अहिले आधी आधी बाटोसम्म जाने बेलामा चाहिँ
चिप्स खाइरहेको छ दुईजना।
अब हामी ट्रेन कुर्छौँ होइन।
भिडियो तोतेमा। हाई, कति खाएको?
अब हामी चाहिँ ट्रेन चढेर जाँदैछौँ नेपाली रेस्टुरेन्टमा खाना खानको लागि। ट्रेनमा चढ्यौँ अनि ट्रेनमा चढेर सानो सानो उता हुनुहुन्छ, अस्मिता यता छ, म यता छु। अनि हामी चाहिँ जाँदैछौँ रेस्टुरेन्टतर्फ। पुग्यौँ होइन, यहाँनिर नेपाली रेस्टुरेन्ट रहेछ होइन। अनि ठ्याक्क आइपुग्यौँ, अब हामी जाँदैछौँ।
सुजुले चाहिँ अर्डर गर्न लागि चाहिँ के अर्डर गर्न? सिकासन नानी थापेमा। हामी चाहिँ अब फर्केर आएर गेम खेल्न जाँदैछौँ गाडीबाट चढेर सरर।
गेम खेल्न जाँदैछौँ।
हामी चाहिँ अब गेम सेन्टर आइपुग्यौँ। गेम सेन्टर चाहिँ हो। पार्किङमा गएर गेम खेल्न जान्छौँ।
कोइन छ, अब हामीलाई सिगासानले लिएर आइदिनु भएको होइन। उहाँले चाहिँ हामीलाई कति धेरै के के गेमहरू के के खेलाइराख्नु भएको छ। अनि अब उसले पनि गेम खेल्दैछ, कति धेरै कोइन छ उसँग। अनि यहाँ अरूहरू पनि गेम छ है, कति धेरै गेम जम्मा भयो होइन यहाँ गेम खेलेर। अनि यति छ मसँग चाहिँ कोइन, मैले यति जम्मा पारेँ। अस्मिताले चाहिँ यहाँ यत्रो भर्याङ बनाएको, अब झऱ्यो भने सबै कोइन अस्मिताले जित्छ।
अनि हामी चाहिँ फोटो खिच्न लाग्यौँ होइन, यस्तो फोटो खिच्ने रे होइन, यहाँबाट पैसा हालिदिन्छ उसले।
インリリーは右で画面にタッチして操作してね。撮影するフルモードを選んでね。インリリーのモデル秘密は韓国ビューティー。
फोटो चाहिँ निस्क्यो है, फोटो त यसो सानो पो निस्किने रहेछ।
के गर्नु है यो त?
हामी चाहिँ गेम खेल्दा खेल्दा थाकिसक्यौँ, तर सागासान चाहिँ थाक्नु भएको छैन। अनि उहाँ चाहिँ खेल्दै हुनुहुन्छ, त्यही भएर हामी चाहिँ बोर लागेर अनि नाच्दै बसेको छौँ। अनि त्यहाँ चाहिँ सबै धेरै म्युजिक आएको भएर मैले चाहिँ यही साउन्ड हाल्न पऱ्यो होइन, मेरो आफ्नै भोइस हालेको छु यसमा चाहिँ। अनि हामी चाहिँ थाकिसकेको छौँ।
अनि हामीलाई पनि झ्याउ लगाएर फेरि अस्मिता पनि खेल्न लगाइराख्यो है। अनि कति राम्रो बच्चा होइन न त्यहाँ छेउको। हाई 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 नै गरेन। अनि उसले चाहिँ यहाँ भूतको खेलिराखेको छ होइन। भूत अस्मितालाई मार्दै, छिटो मार्दै, अस्मितालाई मार्दै, भूत छिटो आइज, मार्दै अस्मितालाई।
मलाई त के पनि दिएकै छैन।
हामीलाई चाहिँ सागासानले उहाँले सबै सिगासानले चाहिँ हामीलाई सबै खा खा भनेर कर लगाइदिनु भएको, त्यही भएर खाना।
सागासान होइन, सिगासान।
अनि यो भिडियोमा चाहिँ हामी खाजा खाँदै कुरा गरिरहेको छौँ, किनकि उहाँ जापान बसेको पनि लामो समय भयो। अनि उहाँ ब्राजिलियन हो। अनि उहाँले चाहिँ हामीलाई चाहिँ यस्तै कलेजको फिसको बारेमा, कम्पनीको बारेमा, स्यालेरीको बारेमा कुरा गरिराख्नु भएको भएर चाहिँ मैले भिडियो म्युट गर्न पुगेँ। अनि यसमा मेरै भोइस रेकर्ड हालेको छु। अनि उहाँले चाहिँ हामीलाई चाहिँ उता नि घुम्न जाने भन्दै हुनुहुन्छ, तर हामीसँग चाहिँ समय छैन, किनकि हामी दिउँसै त्यतातिर आएको हो। अनि बेलुका हुन लागिसक्यो। अनि हामीले गेमहरू खेल्यौँ, खाजा खान उता खाना खान पनि गयौँ नेपाली रेस्टुरेन्टमा। अनि त्यही भएर चाहिँ अब हामी छिटै घर फर्किनुपर्छ। अनि यसमा चाहिँ उहाँले चाहिँ त्यही हो, तिमीहरू आयो धेरै खुसी लाग्यो, अब तिमीहरू अर्को कम्पनीमा गएर पनि मेहनत गर भन्नुभएको छ, किनकि अब यो कम्पनी हामी छोडेर, स्कुल छोडेर फेरि नयाँ ठाउँमा सिफ्ट हुन लागेको छौँ। अनि त्यही भएर चाहिँ अब हाम्रो नयाँ कलेज जाने बेला हुन लाग्यो, हामीले स्कुल छोड्नुपर्छ। अनि त्यस्तै त्यस्तै कुरा भएको छ यसमा चाहिँ। अनि हामीले उहाँलाई चाहिँ thank you भन्यौँ। अनि अब हाम्रो भोलि बिहान कलेज पनि छ, काम पनि छ, त्यही भएर अब हामी चाहिँ खाजासाजा खाएर घरतिर लाग्छौँ। त्यही हो।
भइसक्यो, घर फर्किन लागेको है घुम्दा घुम्दै। अनि लास्ट ट्रेन रहेछ, अब हामी छिटो भाग्नुपर्छ, छिटो न। आउँदा आउँदा मेरो ब्याट्री लो भयो, अनि मैले भिडियो बनाउनै पाएन है। अनि अहिले चाहिँ हामी रुममा आइपुग्यौँ, एकदम थकेला, अहिले चाहिँ 11:30 भइसक्यो। Good night, bye bye.